के तपाईलाई बिछोडका गीतहरू सुनेर रमाइलो लागेको छ? पीडामा रमाउने व्यवहार सामान्यतया तीन किसिमका संवेदनाहरूबाट हुने गर्दछ। कुनै डोरीले हिर्काउने अथवा नङले चिथोर्ने, दाँतले कोतर्ने जस्ता कुराहरूले आनन्द दिइरहेको हुन्छ र उनीहरू त्यस्तो व्यवहार आफ्नो यौन साथीले गरिरहोस् र आफूलाई मजा आइरहोस् भन्ने चाहन्छन्। खाटमा अथवा कुनै फर्निचरमा बाँधेर यौन सम्पर्क गर्छ भने त्यतिखेर त्यो पुरुष वा स्त्रीले अत्यधिक आनन्द, अत्यधिक यौन उत्तेजना महसुस गर्छ। त्यसरी यौन उत्तेजना महसुस गर्ने कारण के हो? यौन सम्पर्कको बेलामा त झन् एक अर्कालाई भन्नु नभन्नु भन्दाखेरि झन् मजा आएको भनेर कतिपय यौन सम्पर्क राख्ने व्यक्तिहरूले हामीसँग अन्तर्वार्तामा बताउने गरेका छन्। यौन व्यवहारको बारेमा पहिले पहिलेको युगमा धेरै चर्चा पनि गरिँदैन थियो र यसको बारेमा धेरै अनुसन्धानहरू पनि हुँदैन थिए, किनभने त्यतिखेर यौन सम्बन्धको काम नै बच्चा पैदा गर्नु हो र जसरी भए पनि बच्चा पैदा भएपछि भइहाल्छ नि भन्ने मानिसहरूको सोच थियो। तर पछि पछि यौन जीवन कसरी समृद्ध हुन सक्छ, कसरी एक अर्काको शरीरको भाषा बुझ्ने मात्रै होइन, आफ्नो शरीरलाई र आफ्नो मनलाई यौनिक दृष्टिकोणबाट कसरी मान्छेले राम्ररी बुझ्न सक्छ, त्यतातिर पनि खोजहरू हुन थाले, अनुसन्धानहरू हुन थाले र त्यसले मान्छेलाई आफ्नै बारेमा उदेक लाग्दा रहस्यमय तथ्यहरूको जानकारी गरायो। जस्तो कुनै व्यक्तिलाई डर लाग्ने भूत प्रेतका अथवा जासुसी सिनेमाहरू मन पर्न सक्छन् अथवा त्यस्तै उपन्यासहरू पढ्न मन पराउन सक्छ, कथाहरू पढ्न मन पराउन सक्छ कुनै मान्छेले। अर्कोतिर कतिपय मान्छेहरू सिनेमामा हिरोले भिलेनलाई जति बेसरी कुट्यो त्यति आनन्दित भएर ताली पड्काउनेहरू पनि हुन्छन्। यस्तै कुरा यौन व्यवहारको विषयमा पनि लागू हुन्छ। रहस्यमय कुराहरूले, डरलाग्दा कुराहरूले मनमनमा भय पैदा गरे पनि किन एक किसिमको रोमाञ्च हुन्छ त? हो, यो रोमाञ्च नै यौनको मूल कारक हो। यस्तो रोमाञ्च कतिपय मान्छेहरूलाई दुखाइले आउन सक्छ, कतिपय मान्छेहरूलाई डरले आउन सक्छ, कतिपय मान्छेहरूलाई आफ्नो पार्टनरले अशक्त बनाएको, असहाय बनाएको र त्यसपछि आफूमाथि नियन्त्रण प्राप्त गरेको अनुभूतिले पनि ल्याउन सक्छ। कुनै व्यक्ति यदि आफ्नै पीडाबाट रमाउँछ, आफ्नै डरबाट रमाउँछ, आफ्नै असहायपनबाट रमाउँछ अथवा आफू कमजोर भएको तर आफ्नो मन परेको मान्छेले आफूलाई पूर्ण कब्जामा लिएको अनुभूति गरेर ऊ आफूभित्र यौन उत्तेजना पैदा भएको अनुभूति गर्छ अथवा गर्छ भने त्यस्तो अवस्थालाई म्यासोकिज्म भनेर भन्ने गरिन्छ अङ्ग्रेजीमा र नेपालीमा पीडामा रमाउने व्यक्तित्व भनेर भन्ने गरिन्छ। पीडामा रमाउन कसलाई मन लाग्ला र? सरसर्ती हेर्दाखेरि बाहिरबाट यस्तो लाग्न सक्छ, तर के तपाईलाई बिछोडका गीतहरू सुनेर रमाइलो लागेको छ? वियोगान्त सिनेमाहरू जसमा हिरो र हिरोइनहरू अन्तिममा मृत्युवरण गर्छन्, जीवनभरि प्रेम गरेर त्यो प्रेम प्राप्त गर्न नसकेर, त्यस्ता सिनेमाहरू तपाईहरूमध्ये कसैलाई मनपर्छ? अवश्य पर्छ, किनभने त्यस्ता सिनेमाहरू हिट भइरहेका हुन्छन्। हामी कतिपय हिन्दी अथवा नेपाली चलचित्रहरूकै कुरा सम्झ्यौँ भने पनि जहाँ प्रेमको कुरा आउँछ, जहाँ प्रेम भावना, यौनिक आकर्षणका कुराहरू आउँछन्, त्यहाँ समर्पणका कुराहरू, त्यहाँ बिछोडका कुराहरू, त्यहाँ वैराग्यका कुराहरू बढी चर्चामा आउने गर्छन्। कसै कसैलाई निर्जीव वस्तुहरूमाथि आकर्षण भएर पनि यौन उत्तेजना पैदा हुने गर्छ। कसैलाई आफूभन्दा फरक उमेरका, निकै फरक उमेरका अर्थात् बच्चाहरू अथवा वृद्ध मान्छेहरूको कल्पनाले पनि यौन उत्तेजना आउने गर्छ। कतिपय मानिसहरूलाई असाध्यै भिडभाडमा यौन क्रियाकलापहरू गर्न रुचि हुने गर्छ। जुन बेला गर्नु हुँदैन भनेर कसैले कुनै कुरा भनेको हुन्छ, त्यही बेला मान्छेको मनले त्यो कुरा गर्ने इच्छा प्रबल रूपमा पैदा गर्छ। यो पनि त हामीले महसुस गरेका छौँ नि। हो, यस्तै कुरा यो म्यासोकिज्म भन्ने व्यवहार किन हुन्छ त भन्ने कुरासँग सम्बन्धित हुन्छ। मैले यहाँ म्यासोकिज्मको कुरा गर्दाखेरि अर्को व्यक्तिलाई दुःख दिएर अथवा अर्को व्यक्तिलाई असहाय पाएर अथवा अर्को व्यक्तिको कमजोरीमा मजा आउने कुरा गरिरहेको छैन। आफ्नै असहायपन, आफ्नै पीडा, आफ्नै दुःखबाट जसले आनन्द लिन्छ अथवा जो रमाउँछ त्यस्तो व्यक्तिलाई म्यासोकिस्ट भन्ने गरिन्छ। पीडामा रमाउने व्यवहार सामान्यतया तीन किसिमका संवेदनाहरूबाट हुने गर्दछ। एउटा त हाम्रो शरीरमा हल्का हल्का सहन सक्ने गरेको अथवा कसै कसैलाई त सामान्य व्यक्तिलाई सहन सक्ने भन्दा अझ बढी पावरको दुखाइ, पोलाइ, केहीले चिथोर्ने, कन्याउने जस्ता कुराहरूबाट यौन उत्तेजना पैदा हुन सक्छ। जस्तो कतिलाई कुनै डोरीले हिर्काउने अथवा नङले चिथोर्ने, दाँतले कोतर्ने जस्ता कुराहरूले आनन्द दिइरहेको हुन्छ र उनीहरू त्यस्तो व्यवहार आफ्नो यौन साथीले गरिरहोस् र आफूलाई मजा आइरहोस् भन्ने चाहन्छन्। त्यो बाहेक आफ्नो छालामा बरफ अथवा कुनै प्वाख अथवा काँडादार कन्याउने चिजहरूले चलाएको, कन्याएको र त्यसबाट उत्पन्न पीडाले आफू भित्रभित्रै यौनिक रूपमा आकर्षित भइरहेको, यौनिक रूपमा रमाइरहेको, यौन आनन्द लिइरहेको अनुभूति धेरैले गर्छन्। हामीले हाम्रो शरीरमा कुनै बेला चिलायो भने कन्याउँदाखेरि आउने गरेको मजाको अनुभूति त गर्ने गरेका छौँ नि। हो, त्यही किसिमको आनन्द केही व्यक्तिहरू अरू व्यक्तिले आफूमाथि गरेका पीडादायक व्यवहारबाट प्राप्त भएको महसुस गर्छन् र आनन्दित हुन्छन्। उनीहरूको मस्तिष्कबाट इन्डोर्फिन नाम गरेका हर्मोनहरू सिक्रेट हुन्छन्। यी इन्डोर्फिनहरूले मान्छेलाई अर्कै जगतमा पुर्याइदिन्छ, रमाइलो बनाउँछ, मन प्रफुल्ल बनाउँछ र मिठो मिठो अनुभूति दिन्छ। मलद्वार मैथुन गर्ने क्रममा महिलाहरूलाई हुने आनन्द अथवा पुरुष यौन साथी समलिङ्गीहरूको आफ्नो मलद्वारमा अर्को पुरुष साथीको लिङ्ग प्रवेश गराइरहेको हुन्छ। उनीहरू सबै पनि केही हदसम्म यस्तै यौन व्यवहारबाट उत्तेजित र आकर्षित भइरहेका हुन्छन्। उनीहरूलाई प्राप्त हुने दुखाइ नै उनीहरूको लागि आकर्षणको, यौन आकर्षणको, यौन आनन्दको कारक हुन्छ। कतिलाई अर्को व्यक्तिले आफूलाई असहाय बनाएकोमा आनन्द आउँछ, तर त्यस्तो व्यक्ति जसले आफूलाई असहाय बनाएको छ त्यो आफ्नो मन पर्ने अथवा त्यो आफ्नो मनले पत्याएको, आफ्नो मनले खाएको, मन परेको व्यक्ति भने हुनुपर्छ। त्यस्तो व्यक्तिले यदि आफूलाई हातमा हतकडी लगाएर अथवा खुट्टामा बेडी लगाएर खाटमा अथवा कुनै फर्निचरमा बाँधेर यौन सम्पर्क गर्छ भने त्यतिखेर त्यो पुरुष वा स्त्रीले अत्यधिक आनन्द, अत्यधिक यौन उत्तेजना महसुस गर्छ वा गर्छ। त्यसरी यौन उत्तेजना महसुस गर्ने कारण के हो? आफू असहाय भएको फाइदा आफ्नो यौन साथीले लिइरहेको छ भन्ने कल्पना मात्रैले उसलाई आफ्नो शरीरमा आवश्यक सुखानुभूतिका हर्मोनहरू पैदा गर्न सघाउँछ। कतिपय पुरुष वा महिलाहरू आफ्नो शरीरमा मैनबत्ती बाल्दाखेरि धेरै तातो होइन, अलि मनतातो खालको जुन मैन पग्लेर निस्किन्छ नि, हो त्यस्तो मनतातो मैन आफ्नो शरीरमा, आफ्नो त्वचामा पर्यो भनेदेखि त्यसबाट उत्तेजित हुने गर्छन्, जुन उसको मन परेको यौन साथीले गर्नुपर्ने हुन्छ। स्कुलमा पढ्दाखेरि अथवा कहिलेकाहीँ खेल्दाखेरि आफ्नो निकटतम मनपर्ने साथी साथीमा जगल्ट्याउने, चिथोर्ने अथवा लाप्पा खेल्ने गरेर खेल्ने गरेको त हामीलाई याद होला नि। हामीमध्ये धेरै व्यक्तिहरू यस्तै अवस्थाबाट हुर्किएर वयस्क हुन्छौँ। यसरी खेल्दाखेरि, यसरी चल्दाखेरि, यसरी एक अर्कासँग जानी जानिकन तर धेरै मार्का नपर्ने गरी चिथोर्ने, लाप्पा खेल्ने, थप्पड हान्ने गर्दाखेरि हामीलाई आनन्द आइरहेको हुन्छ। त्यो मित्रतावत आनन्दको कुरा हो, तर यही कुरा यौनिक आनन्दको कुरामा पनि लागू हुन सक्छ। पुरुष र स्त्रीहरू अथवा समलिङ्गी यौन साथीहरू एकअर्कासँग लाप्पा खेलेर आफूलाई मन परेको यौन साथीले आफूमाथि कब्जा पाएर आफ्नो माथि चढेर आफूसँग यौन सम्पर्क गरेको रुचाउँछन्। कतिपय महिला वा पुरुषहरू आफ्नो यौन साथीले आफूलाई जगल्ट्याएर वा तानेर जबरजस्ती आफ्नो यौनाङ्गतिर मुख पुर्याएर मुख मैथुन गराएको मन पराउने हुन्छन्। त्यसबाहेक अन्य विभिन्न पीडादायक गतिविधिहरू गरेर आफूमाथि आफ्नो मन परेको यौन साथीले नियन्त्रण प्राप्त गरेको र आफूलाई मनपर्दी किसिमले भोग गरेको धेरैलाई मनपर्ने हुन्छ। यस्ता व्यक्तिहरू म्यासोकिस्ट हुन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ र यस्तो यौन व्यवहारलाई म्यासोकिज्म अर्थात् पीडामा रमाउने यौन व्यवहार भनेर भन्न सकिन्छ। आफ्नो मनपर्दो साथीले आफूलाई जी अथवा तपाईँ अथवा हजुर भनेर बोलाएको धेरैलाई मन पर्दैन। आफ्नो मनपर्ने निकटतम साथीले आफूलाई कुनै विशेषण लगाएर तुच्छ ठानेर अथवा हेपेर रामे, कृष्णे भनेर बोलाएको हामीलाई मनपर्छ। त त म म गर्ने साथी जो हुन्छ त्यो हाम्रो सबैभन्दा नजिकको साथी हुन्छ। जहाँ हामी जी भन्छौँ अथवा जहाँ हजुर भन्छौँ वा तपाईँ भन्छौँ ती आदरार्थी शब्दहरू हुन् र त्यसमा हामी त्यति आनन्द पाउँदैनौँ ती शब्दहरूको प्रयोगमा, जति आनन्द हामीलाई कसैले त भनेर बोलाउँछ अथवा तुच्छ जस्तो ठानेर हियाएर हेपेर बोलाउँछ। तर त्यसमा उसको सोच चाहिँ आफूप्रति मायालु हुनुपर्छ, आफूलाई मन परेको साथीले अथवा आफूलाई मन परेको मान्छेले त्यसरी बोलाएको हुनुपर्छ। हो, त्यही कुरा यौन सम्पर्कको बेला पनि लागू हुन्छ। आजकल उमेर पुगेर विवाह गर्ने वा प्रेम सम्बन्धमा पस्ने जोडीहरू तिमी अथवा धेरैजसो त त त भनेर एकअर्कालाई बोलाउने हुन्छन्। यसरी दोहोरो रूपमा नै स्त्रीले पुरुषलाई, पुरुषले स्त्रीलाई त त भनेर बोलाउँदाखेरि आफूलाई हेपे जस्तो लाग्दैन, आफूलाई माया गरे जस्तो लाग्छ। उनीहरू एकअर्कालाई मुख छोडेर गाली पनि गर्ने गर्छन् एकान्तमा। त्यसरी गाली गर्दाखेरि एकअर्काप्रति प्रेम जनाएको अर्थात् एकअर्कालाई यौन उत्तेजनात्मक तरिकाले बोलाएको अथवा जिस्काएको जस्तो लाग्छ। यौन सम्पर्कको बेलामा त झन् एक अर्कालाई भन्नु नभन्नु भन्दाखेरि झन् मजा आएको भनेर कतिपय यौन सम्पर्क राख्ने व्यक्तिहरूले हामीसँग अन्तर्वार्तामा बताउने गरेका छन्। यस्ता अन्तर्वार्ताहरू हामी विभिन्न अनुसन्धानको सिलसिलामा लिइरहेका हुन्छौँ। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। सामाजिक सञ्जालमा मैले भिडियो बनाउने कारण जनचेतना बढाएर जनताले आफैले यौन चिकित्सा पनि एउटा अलग्गै चिकित्साको वस्तु हो, उपचारको वस्तु हो। यौनका समस्याहरूलाई पनि उपचारबाट नै समाधान गर्नुपर्ने हुन्छ। यौन समस्याहरू चाहिँ केवल सडकमा हिँड्दा हिँड्दै किनेका औषधि खाएर मात्रै ठिक हुँदैनन् वा डाक्टरले नाम लिएर भनेकै आधारमा मात्रै सबै औषधि प्रयोग गरेर सबै किसिमका यौन समस्याहरू समाधान हुँदैनन्। त्यसको लागि त राम्ररी डाक्टर र बिरामी भेटेर एकअर्कासँग कुराकानी गरेर आफ्ना समस्याहरू बताएर तिनीहरूको लागि गर्नुपर्ने आवश्यक परीक्षण कहाँ कहाँ छोएर जाँच्नुपर्छ, कहाँ कहाँ रगत जाँच्नुपर्छ, कहाँ कहाँ अन्य जाँचहरू गर्नुपर्छ, ती सबै गरेर र त्यो गर्नुको अर्थ र त्यो गर्नुको महत्त्व, त्यसको जरुरतको बारेमा आफ्नो पेसेन्टलाई बताएर अर्थात् काउन्सेलिङ गरेर मात्रै उपचार गर्नुपर्छ है भन्ने जानकारी दिनको लागि पनि मैले यस्ता कार्यक्रमहरू प्रसारण गर्ने गरेको हुँ। यसबाट यौनलाई पनि यो एउटा अलग्गै विशेषज्ञता हो र यसमा अलग्गै चिकित्सकहरूले अलग्गै दृष्टिकोणले हेरेर मात्रै यी समस्याहरू निराकरण हुन सक्छन् भन्ने बारेमा पनि तपाईँहरूको ध्यान आकर्षण गर्नु हो। तपाईँहरू आफ्ना समस्या र जिज्ञासाहरूबारे मसँग छलफल गर्न चाहनुहुन्छ, सल्लाह लिन चाहनुहुन्छ, औषधिको बारेमा बुझ्न चाहनुहुन्छ अथवा मनोविश्लेषणात्मक कुराकानी गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले मैले पठाएको मेरो सहयोगीको फोन नम्बरमा वा वाट्सएप नम्बरमा कल गरेर मेरो समय लिन सक्नुहुन्छ र मसँग प्रत्यक्ष वाट्सएपमा कुराकानी गर्न सक्नुहुन्छ। यसरी विभिन्न पीडक व्यवहारहरूले आनन्द लिने व्यक्तिको सोचको अथवा व्यक्तिले त्यो सोचलाई व्यक्त गर्ने तरिकाको सीमा हुँदैन। त्यस्तो सीमा कसैले कसैलाई तोक्न पनि सक्दैन, तर त्यो सामाजिक अथवा सार्वजनिक ठाउँमा हुनु हुँदैन। सामाजिक र सार्वजनिक ठाउँमा सीमा तोक्नै पर्ने हुन्छ, किनभने त्यस्ता व्यवहारसँग दुईजना मात्रै जोडिएका हुँदैनन्, अन्य व्यक्तिहरू पनि जोडिएका हुन सक्छन्। अघि मैले भने जस्ता जुन पीडक यौन व्यवहारबाट आनन्द लिने व्यक्तिहरू अथवा पीडामा रमाउने व्यक्तिहरूले यस्ता व्यवहारहरू जे जसो गरेर आफू आनन्दित हुने गरे पनि, आफू रमाउने गरे पनि ती व्यवहारहरू अरूको अगाडि प्रदर्शन गरेर समाज अथवा वातावरणलाई प्रदूषित गर्ने अथवा समाज अथवा वातावरणलाई सबैलाई अनुकूल नहुने खालका व्यवहारहरू खुलामा देखाउने गर्नु भने हुँदैन। उनीहरूको बेडरुमभित्रै अथवा बन्द कोठाभित्रै यस्ता खालका यौन व्यवहारहरू सीमित रहनु पर्दछ। त्यतिखेर उनीहरू दुवैजनाको सहमतिमा, दुवैजनाको सल्लाहमा एकअर्काप्रति पूर्ण विश्वस्त रहेर जस्तोसुकै यौन व्यवहार पनि गर्न सक्छन्। त्यसमा कसैले कसैलाई यस्तो गर्नुहुन्छ र यस्तो गर्नु हुँदैन भन्न मिल्दैन। तर मानसिक रूपमा आफ्नो यौन साथीलाई आघात हुने खालको व्यवहार अथवा यदि कुनै यौन साथी आफ्नो त्यस्तो खालको व्यवहारबाट खुसी छैन अथवा उसलाई त्यो मन पर्दैन भने उसमाथि परपीडक यौन व्यवहार अर्को साथीले आफ्नो आनन्दको लागि गर्न भने मिल्दैन। तर दुवैजनाको सहमतिमा, दुवैजनाको चाहना अनुसार एकले अर्कालाई स्वीकृति दिएर र उनीहरूको शारीरिक र मानसिक स्वास्थ्यलाई नकारात्मक प्रभाव नपर्ने गरी यौन व्यवहार गर्न जोडीहरूलाई अनुमति दिनै पर्ने हुन्छ, समाजले पनि कानुनले पनि भन्ने अहिलेको यौन चिकित्साको मान्यता हो। असहायपनको पीडा अर्थात् जतिखेर हत्कडी लगाएर या खुट्टामा नेलकडी लगाएर या डोरीले बाँधेर असहाय बनाएर अर्कोले आफूमाथि यौन व्यवहारहरू मनलाग्दो किसिमले गरेकोमा आनन्द आउँछ भनेर मैले अघि भने नि, हो त्यस्तो किसिमले असहायपनमा आनन्द खोज्ने व्यक्तिहरू यी तीन किसिमका म्यासोकिस्टहरू हुन्छन् र यी तीन किसिमका यौन व्यवहारहरू यदि आफ्नो सीमाभित्र परस्पर आनन्दको लागि गरिन्छ भने त्यसलाई नराम्रो यौन व्यवहार अथवा मान्छेमा हुँदै नभएको यौन व्यवहार भनेर भन्न मिल्दैन। हामीले पशुहरूमा त देखेका छौँ नि, कतिपय अवस्थामा पशुहरूले आफ्नो पोथीलाई फकाउनको लागि विभिन्न किसिमका यस्तै तरिकाहरू अपनाउने गर्छन्। मान्छेले त आफूलाई सिमानामा बाँध्न थालेपछि, मान्छेले त खेतीपाती गर्ने पेसामा लाग्न थालेपछि यस किसिमका यौन व्यवहारहरू खुलामा गर्न बन्द गरेको हो। तर बन्द कोठामा कसैको रहस्य कसैलाई थाहा हुँदैन। यी र यस्ता व्यवहारहरू स्वाभाविक हुन सक्छन् यदि तिनीहरू आफ्नो सिमानाभित्र छन् भने। आजलाई यति, अर्को भिडियोमा फेरि भेटौँला।